अब हामी केही समय धर्म चर्चा गर्नेछौँ र भगवान बुद्धको अंगुत्तर निकायमा सङ्ग्रहित र प्रसङ्ग छ। प्रसङ्ग छोटो छ, तर बुद्ध धर्मको सार यसमा छ। प्रसङ्ग तपाईहरुलाई भन्छु पहिला, त्यसपछि विषयगत कुरामा हामी छलफल गरौँला। एक दिन भगवान बुद्धले अनाथपिण्डक महाजन साहुलाई भन्नुभएछ, पूर्वकालमा एकजना गृहस्थ ब्राह्मण हुनुहुन्थ्यो जसको नाम बेलाम थियो। बेलाम भन्ने गृहस्थमा बसेको ब्राह्मण जो चाहिँ एकदम धनी हुनुहुन्थ्यो, वैभवशाली, सम्पन्न। उहाँले के गर्नुभएछ भन्दाखेरि एकदम महान दान, भिक्षादान दिनुभएछ। कस्तो दान दिनुभयो भन्दाखेरि 84,000 चाँदीको पात्रमा सुन भरेर दान दिनुभयो। त्यस्तै गरेर 84,000 सुनको पात्रमा चाँदी राखेर दान दिनुभयो। त्यस्तै गरेर 84,000 फेरि तामाको पात्र, त्यस्तै गरेर 84,000 हात्ती, रथ, दुध दिने गाई, काम गर्ने मानिसहरू, त्यस्तै गरेर दसौँ हजार लुगाफाटाहरू, गणना गर्नै नसक्ने गरी खाना, पिउने पानी, जुसहरू, चिसोबाट बच्नलाई विभिन्न किसिमको लेपन गर्ने चिजहरू, सुत्नको लागि खाटहरू, यति धेरै दान दिनुभएछ। हेर्नुहोस्, भगवान बुद्धले भन्नुभयो, जति यो ब्राह्मण बेलम भन्ने ब्राह्मणले दान गर्यो त्यो जत्तिकै र त्योभन्दा पनि बढी फलदायी हुन्थ्यो यदि एकजना मात्र सम्यक द्रष्टा व्यक्तिलाई खाना खुवाएको भए। त्यस्तै भन्नुहुन्छ भगवान बुद्धले, यो सम्यक द्रष्टा भनेको श्रोतापन्न भएको, जो चाहिँ ज्ञानमा, जो चाहिँ जीवनयापनमा केही प्रश्न बिना, शङ्का बिना नै यस्तै हो भनेर दृढ भइसकेको व्यक्तिलाई सम्यक द्रष्टा भनिन्छ। भर्खर भनिएको सबै दानहरू भन्दा पनि उच्च हुन्थ्यो एकजना मात्र त्यस्तो व्यक्तिलाई यदि खाना मात्र एक छाक खुवाएको भए, दान दिएको भए भनेर भगवान बुद्धले भन्नुभयो। त्यसपछि फेरि भन्दै जानुहुन्छ, त्यस्तो सम्यक द्रष्टाहरू 100 जनालाई भोजन दान दिनुभन्दा एकजना मात्र सकृदागामी अवस्था भनेको एक जन्म मात्र फेरि आउनुपर्ने त्यस्तो व्यक्तिलाई दान दिएको, अघि भनेको श्रोतापन्न 100 जनालाई दान दिनु खुवाउनुभन्दा एकजना सकृदागामी अवस्थामा पुगेको व्यक्तिलाई दान दिनुको अझ महान फल हुन्थ्यो। त्यस्तै 100 जना चाहिँ सकृदागामी फल लाभ गर्नुभएको व्यक्तिलाई खुवाउनुभन्दा एकजना अनागामी फल, अब फेरि फर्किन नपर्ने त्यस्तो व्यक्तिलाई चाहिँ खुवाएको भए महान फलदायी हुन्थ्यो। त्यस्तै भन्नुहुँदै 100 जना फेरि फर्किन नपर्ने अवस्था अनागामी अवस्थामा पुगेकोलाई भन्दा एकजना मात्र अरहन्त भएको व्यक्तिलाई खाना खुवाएको भए त्यो फल अझ महान हुन्थ्यो। फेरि भन्नुभयो, त्यो 100 जना अरहन्तलाई खुवाउनुभन्दा एकजना मात्र प्रत्येक बुद्धलाई खुवाएको भए त्यो फल महान हुन्थ्यो। त्यस्तै 100 जना प्रत्येक बुद्धलाई खुवाउनुभन्दा एकजना मात्र सम्यक सम्बुद्धलाई खुवाएको भए त्यो फल महान हुन्थ्यो। अझ त्यो फल महानदायी हुन्थ्यो। यदि जो चाहिँ शीलवान भिक्षु सङ्घलाई चाहिँ जो बुद्ध अगाडि बसेर सङ्घ आएको छ, सङ्घलाई दान दिएको भए त्यो अझ महान फल हुन्थ्यो। ती सङ्घहरूलाई बस्ने विहारहरू बनाएर विहार दान दिएको भए अझ त्यो महान फल हुन्थ्यो। भन्दा भन्दै अझ त्योभन्दा पनि महान फल त्यसमा हुन्थ्यो जसले चाहिँ साँच्चैकै पूर्ण विश्वासका साथ त्रिरत्नको शरणमा जान्थ्यो अरे। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेको त्योभन्दा अघि भनेको कुरादेखि यो तहगत रूपमा आइरहेछ। हेर्नुहोस्, बुद्ध धर्म सङ्घको शरणमा पूर्ण श्रद्धाका साथ, पूर्ण विश्वासका साथ जानुको महान फल हुन्थ्यो। त्योभन्दा नि ठुलो फल पञ्चशील ग्रहण गर्नु र पालन गरेकोमा हुन्थ्यो। हिंसा नगर्ने, अरूको प्राणघात नगर्ने, अरूले नदिएको अरूको अधीनमा रहेको चिजवस्तु आफूले नलिने, नचोर्ने, व्यभिचारी नगर्ने, झुट नबोल्ने, त्यस्तै गरेर जुन चिज खाएर चाहिँ हाम्रो मगज मस्तिष्क बिग्रिन्छ, हाम्रो मन बिग्रिन्छ, त्यसको चाहिँ चिजको सेवन नगर्ने, त्योभन्दा पनि महान फल हुन्थ्यो। यदि एकछिनको लागि मात्र भए पनि मैत्री भावना गरेको भए भन्नुहुन्छ। त्योभन्दा पनि महान फल त्यसको हुन्थ्यो यदि एक चुट्की भर यसरी यस्तो गर्दाखेरि एकछिन जो एक चुट्की भर भन्छ त्यतिन्जेल मात्र पनि अनित्यतालाई बोध गरेर बसेको भए त्यसको फल महान हुन्थ्यो भनेर भन्नुभयो। हेर्नुहोस्, अब यसरी छ कुरा, यति कुरा हो। तहगत रूपमा कहाँ ल्याएर सकाउनु भयो? अनित्य। अब प्रसङ्गवश, अब यो प्रसङ्गमा जानु अगाडि हामी सुवर्ण दाई र मैले चाहिँ लुम्बिनीमा जुन विहार बनिरहेकोमा एउटा चाहिँ पूजामा उपस्थित हुन पायौँ। त्यहाँ जाँदाखेरि एउटा गुह्य दर्शन पनि हामीले अनुभूति गर्न पायौँ, सुन्न पायौँ। जुन बिहारमा बनिरहेको मूल बुद्ध हुनुहुन्छ, त्यो बुद्धको आँखामा चाहिँ मिखा कङ्कियो भन्छ नि, आँखा खोल्ने पूजाको मूल चाहिँ अब त्यसमा प्राण प्रतिष्ठा गर्दाखेरि आँखा खोलेपछि बल्ल होइन प्राण प्रतिष्ठा भयो भन्ने हुन्छ। अनि त्यो आँखा खोल्नको लागि के खोल्ने भन्दाखेरि चाहिँ अनित्य भावले खोल्ने रहेछ। हेर्नुहोस्, अब हामी गएर त्यहाँ अञ्जनी पूजा भन्ने थियो। त्यो अञ्जनी भनेको अज भनेको त्यो मोहनी सिंह भन्छ नि, मोहनी सिंह अज के भन्छ, कालो आँखामा लाउँछ नि गाजल, त्यो गाजल चाहिँ निकाल्ने साधना पूजा, वज्रयानी पूजा रहेछ। त्यो पनि कस्तो ठाउँमा गएर गर्नुपर्ने भने मसानमा गएर। मसान भनेको के हो भन्दाखेरि मसान भनेको अन्तिम अवस्थामा हामी जो कोही पनि जानुपर्ने ठाउँ हो। म पनि जान्छु, तपाईँहरू पनि जानुहुन्छ एक दिन। हामीलाई चारजनाले बोकेर लान्छ होला, लगेर चाहिँ त्यो ठाउँमा अब सुताउँछ, काठमाथि सुताउँछ, सुताइसकेपछि आगो बाल्छ, त्यसपछि हामी टुक्रा टुक्रा भएर जलेर जान्छौँ, हाम्रो खरानी मात्र बाँकी रहन्छ, हामी के पनि रहँदैन। त्यसैले त्यो मसान भनेको नराम्रो चिज होइन। मसान भनेको त्यो शमशान भनेको त्यो घाट भनेको त्यसले चाहिँ हामीलाई त्यस्तो ठाउँमा हामी जान सक्नुपर्छ, त्यस्तो ठाउँमा गएर हामीले बोध गर्न सक्नुपर्छ भन्ने बुद्धको शिक्षा नै हो। उहाँहरूले चाहिँ जुन 40वटा चाहिँ समथ ध्यानमध्ये मरणानुस्मृति, हामी एक दिन मर्नुपर्छ भनेर हामीले भावना गर्नुपर्छ भन्नुभएको छ।
त्यसैले त्यस्तो ठाउँमा गएर हाम्रो स्वभाव के हो त भन्दाखेरि सधैँ नरहने स्वभावको, अनित्य स्वभावको। हामी पनि जीर्ण भएर एक दिन संसारबाट नष्ट भएर जानुपर्ने स्वभावको हो। त्यो अनित्य भावलाई बोध गर्ने, हर पल प्रत्येक सेकेन्ड बोध गरेर बस्ने व्यक्तिलाई नै बुद्ध भनिन्छ। हेर्नुहोस्, भगवान बुद्ध भनेको कस्तो मान्छे, बुद्धको एउटा हामीले विभिन्न किसिमको बुद्धको गुणको बारेमा यहाँ चर्चा गर्छौँ। एउटा गुण बुद्धको के हो भन्दाखेरि हरेक चिज, हरेक क्षण, हरेक चिजलाई चाहिँ अनित्य भावमा सधैँ नरहने स्वभावको हो। केही पनि चिज सधैँ रहन्न, इम्पर्मानेन्स, अनित्य स्वभाव, परिवर्तनशील स्वभावको त्यो बोध सधैँ सेकेन्ड सेकेन्ड बोध गरेर बस्ने व्यक्ति भनेको बुद्ध हो। अब त्यो बोध गर्नको लागि चाहिँ हाम्रो चाहिँ एउटा यो प्र्याक्टिकल बुद्धिज्म भन्छ क्या, बौद्ध अभ्यास, जुन चाहिँ वज्रयानी बौद्ध आचार्यहरूले बचाएर राखे कि गएर मसानमा गएर त्यहाँ गएर पूजा गरेर निकालेको त्यो चाहिँ अझ गाजर ल्याएर अनि जुन बनाएको आर्टिफिसियल भनौँ न, आर्टिफिसियल। अब यहाँ हाम्रो अगाडि मूर्ति छ भने चाहिँ आर्टिफिसियल हो, साँच्चैको बुद्ध त यहाँ हुनुहुन्न नि। तर साँच्चैकै बुद्ध हुनुभएको भए उहाँबाट के भाव झल्किन्थ्यो भन्दाखेरि अनित्य भाव सधैँ झल्किरहनु पर्छ। त्यो अनित्य भाव झल्काउने चिज चाहिँ साधना गरेर निकालेर अनि बुद्धको आँखामा चाहिँ त्यो गाजल लाएर मिखा कम्क्यो, त्यो गर्नको लागि त्यसो साधना गरेको रहेछ। हेर्नुहोस्, भनेपछि चाहे थेरवादी, चाहे महायानी, चाहे वज्रयानी बौद्ध शिक्षा भनेकै के हो त? अनित्य बोध गर्ने। अब त्यो बुद्धको मूर्तिमा आँखामा त्यो गाजल लगाइसकेपछि त्यो मूर्तिले अब सधैँ साँच्चैकै बुद्ध भएको भए जसरी अनित्य भाव सधैँ उहाँको झल्किरहनु, आँखामा झल्किरहन्थ्यो, त्यस्तै यो मूर्तिबाट पनि अनित्य भाव झल्किरहोस्। जसले त्यो मूर्तिको दर्शन गर्न आउँछन्, नमस्कार गर्छन्, त्यसको रिफ्लेक्ट, ऐना, मूर्तिले ऐनाको काम गरेर जो जो नमस्कार गर्न आउँछन् हरेक व्यक्तिमा पनि अनित्य भाव बोध गर्ने क्षमता आओस्। हेर्नुहोस्, यस्तो दर्शनलाई एउटा प्र्याक्टिकल एप्लिकेसन भनेको साँच्चैकै व्यवहारिक प्रयोग चाहिँ हाम्रो चाहिँ बौद्ध अभ्यास, नेपालको बौद्ध अभ्यासमा रहेको पाउँदाखेरि बडो खुसी लाग्यो। त्यो कुरा चिज चाहिँ यहाँ भगवान् बुद्धले कहाँदेखि सुरु गरेर कहाँसम्म पुर्याएर अनित्य भावलाई एक चुटकीभर एक सेकेन्ड मात्र भए पनि भावना गर्न सक्नु भनेको कति महान फल रहेछ। हामीले त सुन चाँदी यताउति जे जे दान गर्छौँ भन्छ, त्यो दान भन्दा नि महान फल के को रहेछ त? अनित्य भावलाई बोध गर्न सक्नु। अनित्यलाई कण्ठ गर्ने होइन, अनित्यलाई भावना गर्ने। भगवान् बुद्धले के भन्नुभएको छ? मैले जति पनि जीवनमा सुख भोग गरेँ, कहिले देवलोकमा, कहिले कहाँ, मैले अलिक ज्ञान पनि प्राप्त गरेँ, यी सारा चिज मैले कसरी प्राप्त गर्न सकेँ भन्दाखेरि दान, शील, भावना, तिनवटा चिजबाट मैले प्राप्त गरेको हो भनेर भन्नुहुन्छ। दान गरेँ, शील पालन गरेँ र भावना भनेको ध्यान गरेँ। अब भर्खर भनेको प्रसङ्गमा सारा चिज छ। हेर्नुहोस्, दानको कुरा त्यहाँ छ। दान त अब हेऱ्यौँ हामीले, सुन चाँदी भरेरै दान दिए। त्यसपछि आएर कहाँ के कुरा आयो? त्रिशरण गमन पछि शीलको कुरा आयो नि, पञ्चशीलको कुरा, शील पनि आयो। त्यसपछि आएर भावना भनेको के भावना? मैत्री भावना भनेको भावना ध्यान हो। र हुँदाहुँदै अनित्य भनेको ध्यान हो। हेर्नुहोस्, विपश्यना ध्यान भनेको के हो? अनित्यको ध्यान। विपश्यना ध्यान भनेको अनित्यको ध्यान हो। हेर्दा हेर्दै जे पनि के पनि नरहने सो अनुभूति गर्ने ध्यानलाई विपश्यना भनिन्छ। कुरामा मात्र होइन, कुरामा मात्र कुरा थ्योरिटिकली भन्ने एउटा कुरा हुन्छ क्या, जस्तै कि आज छ भोलि छैन, भोलि भएको फेरि पर्सि छैन, यो कुरा चाहिँ कुरा मात्र भयो। कुरा मात्र होइन, तपाईँ भावनै गर्ने, भित्र मनबाटै हेरेर ए भर्खर भएको अहिले एकछिनपछि छैन, साँच्चै अनित्य रहेछ भनेर बोध गर्ने, त्यो पनि सेकेन्ड सेकेन्ड बोध गरिरहन सक्ने भनेको त्यो अभ्यास भनेको चाहिँ विपश्यना ध्यानले दिन्छ। एकपटक चाहिँ एकजना राजा रहेछ, साह्रै नै अब राजा भनेपछि सबै चिज छ, सम्पन्न छ, नाम छ, सबैले मान सम्मान गर्छन्। एक दिन एकजना चाहिँ जोगी भेटेछ, ज्ञानी मान्छे।
भेटेपछि गुरु म चाहिँ राजा हुँ, मलाई केही शिक्षाहरू दिनुहोस् न, मलाई केही चिज दिनुहोस् न जसले मलाई मेरो रक्षा हुन्छ भन्नुभएछ। त्यसपछि एउटा सानो चाहिँ जन्त्र जस्तो शरीरमा धारण गर्ने चिज चाहिँ दिनुभएछ। यो खोलेर नहेर्नु, जब तिमीलाई आपद आउँछ, जब तिमीलाई एकदम समस्या हुन्छ, अब म के गरौँ, मसँग केही उपाय छैन भन्ने हुन्छ, तब मात्र यो खोलेर हेर्नु भनेर दिएछ। त्यसपछि अब गुरुले दिएको लाउनु भयो। राजालाई केही समस्या थिएन, आनन्दसँग जिइरहे, रमाइलोसँग जीवनयापन गरिरहे। तर हुँदा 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 एक दिन के भएछ भने त्यो राज्यलाई अर्को राज्यलाई आक्रमण गरेर जितिएछ। हेर्नुहोस्, जितेर अब राजालाई त झन् लखेटेर के पनि छैन, खालि एक्लै भएछ। अब हारिसकेको राजालाई फेरि प्रजाले पनि मान्दैन, एक्लै भएछ। अब मेरो त कोही पनि सहारा भएन, अब के गरौँ भन्दा ठ्याक्क एकजना चाहिँ गुरुले दिएको त्यो जन्तर याद आएछ। मलाई एकदम समस्या पर्दाखेरि हेर्नु भन्नुभएको थियो, यो के रहेछ, यसमा के रहेछ, उपाय होला भनेर खोलेर हेरेछ। हेर्दाखेरि त्यसमा के लेखेको रहेछ भने यो समय पनि बित्छ भनेर लेखेको रहेछ, अरू के पनि होइन। This to will pass भनेछ कि अहिले एकदम गरिब, कसैले मान सम्मान नगर्ने अवस्था तिम्रो छ, तर यो पनि समय बित्छ भनेर त्यो बुझिसकेपछि ए यसमा त यस्तो महान चिज लेखेको रहेछ, पहिला म राजा थिएँ त्यो पनि बित्यो, अब यो पनि बित्यो, यो पनि बितेर फेरि म राजा हुन पनि सक्छु भन्ने त्यो भाव ल्याएर बिस्तारै एकजनालाई साथी लियो, ट्रेन गर्यो, अर्कोलाई साथी लियो, ट्रेन गर्दा गर्दा सैन्य बल बढाउँदा बढाउँदा पछि त्यही आक्रमण राज्यलाई आक्रमण गरेर जितेर फेरि राजा भएर हेर्नुहोस्। यो हेर्दाखेरि सानो कुरा हो, तर यही नै मुख्य कुरा हो। तपाईँ हामीलाई अहिले जो हामीसँग छ भन्ने लाग्छ, जे हामीसँग छ भन्ने लाग्छ, म जस्तो छु भन्ने लाग्छ, त्यो सबै चिज परिवर्तनशील स्वभाव, केही पनि सधैँ रहने। यो ज्ञान हामीसँग हुने भयो भने यो चाहिँ ताल्चा हो कि टाल्चा, यो भनेको के हो? यो भइसकेपछि नहुने केही पनि हुँदैन। जसलाई अनित्यताको बोध सधैँ भइरहेको छ उसको धन सम्पत्ति सबै सारा नष्ट भएर गए पनि उसलाई दुःख लाग्दैन, उसलाई रोग भएर आए पनि दुःख लाग्दैन, उसमा सधैँ शान्ति रहन्छ। अनित्यको बोध भएको मान्छेले ठिकै छ नि। हाम्रो राजा जनकको मात्र त्यस्तो चाहिँ सुन्न पाइन्छ। उहाँ चाहिँ विदेह मुक्त भन्छ कि उहाँलाई, हेर्दाखेरि राजा हो तर उहाँलाई आसक्ति थिएन। एकजना शिष्यलाई चाहिँ गुरुले सिकाएछ है, अनित्य बोध गर्नुपर्छ, आसक्ति राख्नु हुँदैन, हामीले केही पनि चिजमा जति सिकाए पनि बुझ्दै बुझेन, नबुझेपछि भएन। अब एकचोटि चाहिँ यो शिष्यलाई सबक सिकाउनु पर्यो भनेर ल जाऊ तिमी गएर राजा जनक कहाँ गएर चाहिँ केही दिन बसेर आऊ भनेर पठाएछ। राजा जनकमा जानुभयो। हेर्दाखेरि त अब जनकको राजाको श्रीमतीहरू, दासहरू, अब सुन चाँदी सिंहासन हेर्दाखेरि यस्तो मान्छे कहाँ कहाँ मेरो गुरुले मलाई पठाइदिए, यस्तो राजा जनक जो सम्पन्नशाली, जो विलासी जीवन जिइरहेछ, मोज मस्ती गरिरहेछ, यस्तोले मलाई के ज्ञान दिनु भन्ने भएछ र क्या। त्यसै सङ्गत गर्दै गर्दै गयो। अनि एक दिन चाहिँ राजा जनक खोलामा चाहिँ नुहाउन जानुभएको रहेछ। गएर नुहाउन जानुभयो। अनि त्यो शिष्य पनि राजा जनक सँगसँगै गएको रहेछ। नुहाइरहेको बेला चाहिँ यसो फर्केर हेरेको त त्यो शिष्यले त्यो जनक जो दरबारहरू सबै आगो धन धन बलिरहेको देख्नु भएछ। देखेपछि त आत्तियो शिष्य त, ओहो दरबार त जलेछ अनि भनेछ क्या राजा जनकलाई, राजा जनक तपाईँको दरबार त पुरै आगो धन धन बलिरहेछ, सबै नष्ट भइरहेछ। भन्दाखेरि ठिकै छ, नष्ट हुने एकछिन नुहाउनु सकाएर जाउँला भनेर भन्नुभएछ। त्यसपछि बल्ल शिष्यले बुझेछ क्या यो राजा जनक भनेको मान्छे हेर्दाखेरि सारा सम्पत्ति छ भनेर बसेको, उसलाई सम्पत्ति जले पनि केही मतलबै छैन रहेछ, एकछिन नुहाएर जान्छु केही पनि आत्तियो छैन, ए जलेर म हामी भएको भए ए मेरो घर जल्यो दौडेर आफ्नो प्राण गए पनि मान्छे किन मर्छन् आगो लाग्दाखेरि, मेरो यहाँ सुन एक टुक्रा छ भनेर लिन गएको मान्छे मर्छन् नि, यसो सुन त फेरि बनाउला, जले जलोस्, त्यति हामी त्याग गर्न सक्दैनौँ।
राजा जनकले सारा दरबार जले पनि जले जलोस्, आफ्नो मान्छे पनि जले जलोस्, एक दिन जलेर जाने हो। त्यो भनेर फेरि रेस्पोन्सिबिलिटी नलिएको होइन नि। फेरि हेर्नुहोस्, यहाँ दुईवटा चिज आउँछ कि जहिले पनि बिचमा बसेर हामीले सोध्नुपर्छ। कहिलेकाहीँ सोधाउँछ यो मान्छे पागल रहेछ भन्ने पनि हुन्छ कसै कसैले। कसै कसैले चाहिँ यो मान्छेलाई के पनि रेस्पोन्सिबिलिटी रहेनछ, आफ्नो चिज आफन्त मान्छेहरूको केही विचारै गरेन भन्नेहरू पनि होला। तर उहाँ चाहिँ के भन्यो, त्यसमा उहाँ तास्ने भाव के पनि थिएन कि छ पनि उहाँको छैन हो, छैन पनि उहाँको छ हो। हेर्नुहोस्, अनित्य भाव भनेको त्यो ज्ञान भयो भने मान्छेसँग छ पनि उसको लागि छैन हो, छैन पनि उसको लागि छ हो, छ छैन भन्ने भावै उसमा छैन, त्यस्तो व्यक्ति हो बुद्ध। त्यस्तो भावना एक सेकेन्ड मात्र गर्नु पनि कति महान फल हो भनेर बुद्धले भनिरहनु भएको छ। अब यसलाई हरेक पोइन्टलाई हामीले विचार गरेर जाने हो भने यस्तो देखिन्छ कि सबभन्दा पहिला त उहाँले के भन्नुभयो, दान दिनु त महान फल छ, राम्रो कुरा हो, आफ्नो क्षमताले भ्याएसम्म दान दिउँ, हामी पनि दिइरहेछौँ, शनिबार शनिबार कार्यक्रम गर्छौँ, यहाँ 10-15 रुपियाँ भने दान दिन्छौँ, आफ्नो क्षमताले भ्याएको हामी गरिरहेछौँ, ठिक छ। त्यसपछि के भन्नुभयो, त्यो जति दान दिन्छ नि त्यो दान दिनुभन्दा पनि ठुलो कुरा के हो त, एकजना ज्ञानी व्यक्तिलाई चाहिँ खुवाउनु हो, उसलाई दान दिनु हो। अब हामी त्यसैले के हुनु पर्यो त, पहिलो चिज दान दिँदा हामी हुनु पर्यो, त्योभन्दा माथि गएर के हुनु पर्यो त, दृढ निश्चय भएको शिष्य भएर निक्लिनु पर्यो क्या। हामी शङ्का हामीमा हुनु भएन क्या। अब आज प्रवचन सुन्छौँ, भोलि सुन्छौँ, पर्सि सुन्छौँ, कतिपटक सुनिसकेपछि पनि फेरि पनि त्यो वेबाट डाइभर्ट भएर जीवन पद्धति जिउन सुरु गर्छौँ भने हामी त्यो स्थितिमा पुगेको छैनौँ। भगवान् बुद्धले भन्नुभयो भएको भए चाहिँ ल तिमी यो अवस्थामा पुग्यौ, श्रोतापन्न भयो, तिमी सकृदागामी भयो, तिमी अरहन्तै भयो, तिमी त प्रत्येक बुद्धै हुन सक्ने क्षमताको भयो, तिमी त सम्यक सम्बुद्ध नै हुन्छौ पनि भन्नुहुन्थ्यो। अहिले त्यसरी भन्न नसकिएला, तर आफैले चाहिँ बुझ्न सकिन्छ। हेर्नुहोस्, तपाईँ हामी आफैले चाहिँ बुझ्न सकिन्छ कि म कस्तो छु, कतिको म परिवर्तन भएर आएको छु, कतिको मैले बोध गर्न सकेको छु, कतिको निश्चय हुन सकेको छु। यहाँ हामी बारम्बार आउनुको मतलब के हो त, दृढ हुन सकौँ कि शङ्का रहित हुन सकौँ कि शुद्ध मार्गमा जाने, शुद्ध कर्म गर्ने, शुद्ध विचार गर्ने, यो गरेपछि शुद्ध अवस्थामा पुगिन्छ पुगिन्छ भने दृढ हुन सक्नु पर्यो क्या हामी। अब हिजो मात्र एकजना साथी काठमाडौँबाट आएको छ हाम्रो कोठामा, अहिले बसिरहनु भएको छ। अनि अलिकति यस्तै धर्मको कुराहरू हुँदाखेरि मैले भने, हामीले जे कर्म गर्छौँ त्यही अनुसार हामीलाई फल आउने हो। जस्तो कर्म गरिरहेको थियौँ त्यस्तै फल आइरहेछ, जस्तो अहिले कर्म गर्छौँ त्यस्तै फल आउँछ। राम्रो कर्म गऱ्यो भने राम्रै ठाउँमा, यो जीवनमा पनि सत्य हो भने अर्को जीवनमा पनि। जस्तै हामीले चाहिँ अरूलाई दुःख दिने, अरूलाई रुवाउने, अरूको ठग्ने, लुट्ने काम गऱ्यो भने त हामी दुर्गति जाने हो, जनावर भएर पनि जन्मिनुपर्छ। हामीले राम्रो राम्रो काम गऱ्यौँ, अरूको परहितको निमित्त काम गर्दै गयो भने हामी देवलोकमा पनि जान सक्छौँ भन्दाखेरि ए हो र, हामी कुकुर पनि जन्म हुनुपर्ने हुनसक्छ र चाहिँ भनिरहनु भएको थियो। हुन्छ, कुकुर पनि हुनुपर्ने हुन्छ है, आफ्नो कर्म अनुसार हुन्छ भनेपछि ए त्यस्तो रहेछ भनेर भन्नुभयो क्या। एकचोटि सुन्नुभयो, तर हामीले बारम्बार सुनिरहेपछि त एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, कतिपटक सुनिसकेपछि त अब त हामीलाई दृढ हुनु पऱ्यो नि कर्म र कर्मफलमा। दृढ भएको नभएको कहाँबाट थाहा पाइन्छ भने साँच्चैकै दृढ भएको भए अकर्म गर्नै सक्दैन के कुरा त्यो हो, अकुशल कर्म गर्नै सक्दैन। साँच्चैकै दृढ भएको भए आफूले केही नराम्रो गर्न खोज्यो भने ट्याक्क आएर आफूलाई चाहिँ ब्रेक, त्यो भित्रबाट जागरण आएर विवेक आउँछ, होस आउँछ, ए मैले यो के गर्नु, यो गरेपछि त यस्तो हुन्छ। जब अटो कन्ट्रोल आफूमा आउँछ त्यसपछि तपाईँहरूले बुझ्नुहोस् कि मैले चाहिँ साँच्चैकै बोध गरेको छु। सधैँ त्यहाँ गुरु हुँदैन नि, सधैँ सधैँ अरूले तपाईँलाई भन्न आउने होइन, आफै आफूलाई चाहिँ एडभाइस गर्न सक्ने मूल गुरु त आफूभित्र छ नि सबैको। त्यो तत्त्व, त्यो गुरुलाई पर्फेक्ट बनाउनुको लागि शिक्षा सुन्दै अभ्यास गर्दै हामी त्यसलाई सबल प्रबल बनाउँदै लानुपर्छ। र त्यो चिजले चाहिँ हामीलाई साँच्चैकै एडभाइस गर्न, आफूबाट भित्रबाट ए यो त म गर्दिनँ, यो गरेपछि त यस्तो हुन्छ भनेर भन्न सक्यो भने जति सुने पनि फेरि अकुशल कर्मतिरै हामी गइरहेछौँ। वाणीबाट पनि अकुशल कर्म, मनमा पनि नराम्रो होस् अरूको त्यस्तो मात्र आइरहेछ, शरीरबाट पनि अरूको हानि हुने मात्र काम गर्नु मन रुचि आइरहेछ भने हामी धर्ममा पुगेको छैनौँ। त्यो सम्यक द्रष्टा श्रोतापन्न पनि हुन सकेको अवस्थामा छैनौँ भन्ने कुरो बुझ्नुपर्छ। त्यसैले तपाईँ हाम्रो पहिलो अहिले हाम्रो दौड केमा हुनुपर्छ भन्दाखेरि कम्तीमा दृढ विश्वास कि बुद्ध र उहाँले दिनुभएको शिक्षाप्रति पूर्ण रूपमा श्रद्धा, यसमा मलाई शङ्का छैन भन्ने अवस्थामा पुग्नु पर्यो। अब तहगत रूपमा उहाँले भन्नुभयो श्रोतापन्न, त्यसपछि सकृदागामी, त्यसपछि अनागामी, त्यसपछि अरहन्त। त्यो कुरामा धेरै नलागिकन मात्र म यो भन्न चाहन्छु कि मान्छे तहगत रूपमा जति शुद्ध हुँदै जान्छ त्यो मान्छेलाई हामीले जस्तो भाव प्रकट गर्छौँ त्यति नै गुणात्मक फल चाहिँ हामीलाई प्राप्त हुने रहेछ। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। र तहगत रूपमा बुद्धले यहाँ के भन्नुभयो भन्दाखेरि साधारण मान्छे जसले दान भन्ने पनि दिन जानेको छैन त्यस्तो मान्छे पनि संसारमा हुन्छन् भने त्योभन्दा माथि भएको मान्छे चाहिँ दान दिन सिक्छ, त्योभन्दा माथि भएको मान्छे धर्ममा दृढ हुन सिक्छ, त्योभन्दा माथिको मान्छेको चित्त शुद्ध हुँदै हुँदै फेरि एक जन्म मात्र आइपुग्ने, फेरि जन्मिनै नपर्ने अवस्थामा पुग्ने, हुँदा हुँदा अरहन्त भन्दा त्योभन्दा माथि प्रत्येक बुद्ध हुनु, त्योभन्दा माथि सम्यक सम्बुद्ध हुनु हो भनेर उहाँले ठोकेर यहाँ भन्नुभएको हो। त्रिपिटकको कुरा हो। हेर्नुहोस्, यो त्रिपिटकमा भएको अङ्गुत्तर निकायमा सङ्ग्रहित कुरा हो। त्यसबाट हामी के बुझ्छौँ भन्दाखेरि स्कुल पढे जस्तै हो क्या। स्कुलमा अब 5 क्लास पढ्यो, 6 क्लास पढ्यो, 7 क्लास पढ्यो भन्ने जस्तै हामीसँग भएको चित्तको पनि क्लास हुन्छ क्या। कतिको शुद्ध चित्त हो त? भगवान् बुद्ध भनेको त पूर्ण रूपमा शुद्ध, अशुद्ध भनेको एक थोपा पनि छैन, 100% क्लिन, इम्प्युरिटिज के पनि देख्नुहुन्न। भगवान् बुद्धको माइन्डलाई चाहिँ यदि हेर्ने हो भने केही पनि अशुद्ध छैन, शुद्धै शुद्ध, त्यसैले त्यो छँदै छैन भन्ने टाइपको माइन्ड छ क्या उहाँको। किनभने मनको कुन बेला हामीसँग मनको आभास हुन्छ भने जब जब त्यहाँ तरङ्ग आउँछ तब तब मनको आभास हुन्छ क्या। जस्तै हामी खडसेरी ध्यान बस्यौँ अघि, बसेर एकछिन शान्त भएर बसौँ भन्दाखेरि त्यो नो माइन्ड स्टेट के, नो मुभमेन्ट अफ माइन्ड, मनको चञ्चलता के पनि नभएको क्या, जस्ट त्यो अवस्था ध्यान बसिसकेपछि त्यो अवस्था आउनुपर्छ कि ध्यानको उपलब्धि चाहिँ त्यहाँ हुन्छ। त्योभन्दा अगाडिको त समर्थ मात्र हो, परिवर्तनशीललाई हेर्नु विपश्यना हो। तर विपश्यनाले पनि कहाँ पुर्याउने त? भगवान् बुद्धले विपश्यना ध्यान गर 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 भन्दा भन्दा विपश्यनाले कहाँ पुर्याउने भन्दाखेरि नो माइन्ड स्टेटमा पुर्याउने हो कि मनमा अब खाली विपश्यना बस्दाखेरि एउटा आयो अशुद्धता, हेर्दा हेर्दै त्यो गयो, फेरि आयो, त्यो पनि हुँदा हुँदा लास्टमा कहाँ पुग्छ भन्दा के पनि छैन, खाली शून्य, चित्तमा चाहिँ के पनि वृत्ति नै छैन। त्यस्तो वृत्तिमा पुगेको मान्छे चाहिँ अरहन्त हुनसक्छ, अरहन्त हो त्यो। र त्योभन्दा माथि अझ जाने हो भने बोधिसत्व परम्परामा गएर सम्यक सम्बुद्ध भएर आउन सक्छ, तर तहगत रूपमा। त्यसैले अब हामीले पनि अहिले जुन लेभलमा छौँ, अब भनौँ न क्यालकुलेसन गर्दा अब कोही कोही स्कुल जाँदैन नि, स्कुल नगए पनि ज्ञानी भएर आउँछ नि त। त्यस्तै गरेर हामीले तहगत रूपमा श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेर त्यो स्टेटमा हामीले विचार नगर्ने हो भने पनि आज जुन अवस्था छ त्योभन्दा शुद्ध मन भोलि गर्न सक्नु पर्यो क्या। भोलिको जुन चित्त छ त्योभन्दा शुद्ध पर्सि गर्न सक्नु पर्यो। त्यो भनेकै खडछेरी ध्यानको एउटा अभ्यास हो। हेर्नुहोस्, हामीले खडछेरी ध्यानमा फोहोरबाट कमलको फुल उत्पन्न भयो भन्दाखेरि आज मानौ 5 फोहोर हामीसँग छ, त्यहाँबाट एउटा माइनस गर्नु पर्यो भने 4 मात्र फोहोर बाँकी छ भनेको पनि एउटा फोहोरबाट कमलको फुल उत्पन्न हुनु हो भने अब 4लाई पनि फेरि फोहोरको रूपमा हेरेर 3मा आउन सक्यो भने फेरि अझ कमलको फुल, 3लाई पनि 2, 2बाट पनि 1, त्यसरी अनि 0, त्यसरी झन्झन शुद्ध, झन्झन शुद्ध, झन्झन शुद्ध हुनुपर्छ भन्ने त्यो भाव लिएरै हामीले खर्चेरी ध्यान गरिरहेको हौँ। साँच्चैकै त्यो परिवर्तनशील हामीसँग आएको छ कि छैन त? पहिलेभन्दा हामी शुद्ध हुन सकेको छ कि छैन? अब हामीले आफूले नै त्यो विचार गर्नु पर्यो। र तहगत रूपमा उहाँले के भन्नुभयो त? सम्यक सम्बुद्ध एकजनालाई मात्र दान दिनु खुवाउनु पनि 100जना प्रत्येक बुद्धहरूलाई खुवाउनु भन्दा पनि महान फल हुन्छ। त्यसपछि उहाँले के भन्नुभयो? बुद्ध र बुद्ध सङ्घको सङ्घलाई दान दिनु अझ त्योभन्दा महान फल। यो कुरा पहिले पनि हामीले सुनिसक्यौँ, जब प्रजापति गौतमीले चाहिँ आफ्नो चाहिँ उहाँ सानी आमाले दान दिन आउनुभएको थियो चीवर, त्यो बेला मलाई दान दिनुभन्दा सङ्घलाई दान दिनु ठुलो भन्नुभएको थियो। अब भगवान् बुद्ध त अब केही चाहेको मान्छे नै भएन, उहाँलाई बाह्य चिज मात्र नचाहेको होइन, भित्री चिज पनि के पनि नचाहेको अवस्थामा पुगेको। बुद्ध भनेको अब मलाई सबै पुगिसक्यो, मलाई केही चाहेकै छैन, त्यो अवस्थामा पुगेको। अब उहाँलाई चाहिँ फेरि जसलाई चाहिँदैन भने उसलाई दान दिएको सबभन्दा महान फल। तर प्र्याक्टिकली जाँदाखेरि त सङ्घलाई त चाहिरहेको हुन्छ नि, सङ्घलाई त अब चीवर चाहियो, सङ्घलाई चाहिँ भोजन चाहियो, सङ्घ बस्ने विहार चाहियो। त्यसैले त यस्तो विहार दान दिने हामी पुष्परत्न वज्राचार्यज्यूलाई सधैँ सम्झिन्छौँ। अनि यस्तो विहारलाई संरक्षण गर्नुभएको मोहन लक्ष्मी शरण दाईहरू, हामी तपाईँ सिद्धार्थ बौद्ध समाज, हामी सबैले ठुलै कुरा हो। कहिलेकाहीँ हामी पनि यस्तो कार्यक्रमहरू अर्गनाइज गर्न सक्छौँ, यहाँ वरिपरिको भिक्षुहरूलाई ल्याएर भोजन दान गरौँ होइन। म पनि आएर कार्यक्रम त गर्छु, कार्यक्रम गरे पनि मलाई त भोजन दान तपाईँहरूले दिइराख्नु परेन नि, दिनुभयो भने खान्छु फेरि है, बोलाउनु भयो भने खान्छु, यहीँ आएर दियो भने पनि खान्छु, तर मैले त आफै पनि कमाइरहेको हुन्छ नि। तर साँच्चैकै जो प्रव्रजित हुनुभएको भिक्षु भिक्षुणीहरूलाई कहिलेकाहीँ सिद्धार्थ बौद्ध समाज पुष्पकीर्ति बुद्ध विहारमा हामी कार्यक्रम गरौँ, लुम्बिनीमा भएको भिक्षुहरूलाई पनि बोलाउँ होइन, तपाईँको बुटोलमा भएको भिक्षु भिक्षुणीहरू लामा आनीहरूलाई पनि बोलाउँ। कहिलेकाहीँ यो भैरवाको एउटा चाहिँ के भन्दाखेरि त्यस्तो कार्यक्रम गर्न साथ के हुन्छ त, वरिपरिकोहरूले हेर्न आउँछन्, अरूले पनि दान दिन सिक्छन् होइन। हेर्न आउने पनि अलिकति दान दियो भने उसको पुण्य बढ्यो नि, उसको पुण्य बढाउन सक्नु भनेको हाम्रो पनि पुण्य बढ्छ। कहिलेकाहीँ ल हामी सङ्घ दान दिने, हामी सबै पैसा उठाउँला बरु भिक्षु भिक्षुणीहरूलाई ल्याएर दान दिने, यस्तो कार्यक्रमहरू पनि गर्दा हुन्छ। चीवरहरू दान दिने जस्तो त्यो पनि आवश्यक कुरा हो जस्तो लाग्छ, तपाईँहरू चाहिँ यो सोच्नुहोला। त्यसपछि भगवान् बुद्धले अनि के भन्नुभयो भन्दाखेरि बुद्धलाई खुवाउने पछि आएर के भन्नुभयो त, खुवाउने पिलाउने दान दिने कुराहरू भन्दा ठुलो कुरा के हो त? त्रिरत्नमा दृढ भएर शरण जाने भनेको छ। दृढ निश्चय गरेर क्या, बुद्ध धर्मसँग प्रति पूर्ण निष्ठा पूर्ण श्रद्धा गरेर बुद्धं शरणं गच्छामि। साँच्चीकै महान बुद्ध तपाईँ, महान ज्ञानी तपाईँ, चित्त मैल केही नभइसकेको सर्वज्ञ सबै ज्ञान भएको बुद्ध तपाईँको म शरणमा पर्छु। त्यो भित्रदेखि चाहिँ उहाँप्रतिको महानता भाव र आफू एकदम सानो भएर उहाँलाई तपाईँको म शरणमा पर्छु, तपाईँहरूको म शरणमा पर्छु, धर्मं शरणं गच्छामि भन्दाखेरि बुद्ध तपाईँहरूले दिनुभएको ज्ञानमा मलाई शङ्का छैन, तपाईँहरूले दिनुभएको शिक्षामा मलाई शङ्का छैन, तपाईँले देख्नुभएको ज्ञानमा मलाई शङ्का छैन, त्यो ज्ञान म पनि आर्जन गर्न सकौँ, तपाईँले दिनुभएको शिक्षा म पनि पालन गर्न सकौँ। धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। तपाईँको शिष्यहरू साँच्चैकै भिक्षुहरू भिक्षुणीहरू लामाहरू आनीहरू जो पनि शीलमा भएका सङ्घहरू बोधिसत्वहरू यस्तो शीलवान छ, यस्तो शुद्ध बाटोमा हिँड्नु भएको छ, उहाँहरूप्रति मेरो पूर्ण श्रद्धा छ भनेर चाहिँ सङ्घम शरणमा जाने। यसरी त्रिरत्नको शरणमा जाने, दान भन्दा त्रिरत्नको शरणमा जाने पूर्ण विश्वासका साथ त्यसरी जान सक्नु पर्यो। फेरि हामीलाई यो त्रिरत्नमा मात्र हेर्ने हो भने पनि व्यवहारिक प्रयोग पनि म हेर्छु। बुद्ध भनेको कोही एकजना बिजनेसम्यान हो भने उसको लागि बिजनेसमा सबभन्दा सफल भएको व्यक्ति चाहिँ उसको लागि एक किसिमले बुद्ध हो भनौँ। त्यो सफल भएको मान्छे कसरी सफल हुन सक्यो भन्ने, उसको चाहिँ के काम गरेर कस्तो काम गरेर सफल हुन सक्यो भनेको चाहिँ धर्म हो भने आफूसँग हो।
आफू पनि त्यस्तै सफल हुनको लागि चाहिँ जहिले पनि के चाहियो त? म कहाँ छु, के गरेर म जस्तो मान्छेले पूर्ण सफलता पायो, तीनवटा चिज जहिले पनि चाहिन्छ के। यो त्रिरत्नको कन्सेप्ट भगवान बुद्धले ल्याउनु भयो, तर यसको व्यवहारिक प्रयोग जहाँ पनि हुन्छ। तपाईँहरूलाई अरू एक्जाम्पल त मैले पहिल्यै दिइसकेँ, शिक्षक पढाउने किताब र पढ्ने विद्यार्थी नभइकन स्कुल चल्दैन। अस्पताल चलाउनलाई डाक्टर पनि चाहिन्छ, डाक्टरलाई दिने औषधि पनि चाहिन्छ र बिरामी पनि चाहिन्छ, हैन? बिरामी नभए पनि डाक्टर र औषधि भएर के काम, औषधि भएन डाक्टर र बिरामी भएर के काम, डाक्टर छैन औषधि र बिरामी भएर पनि के काम। बुद्ध भनेको डाक्टर सरी हो, औषधि भनेको धर्म सरी हो, सङ्घ भनेको बिरामी सरी हो। यो तीनवटा चिज नै तपाईँको व्यवहारिक प्रयोगमा पनि त्यही नै हो क्या। अब हामी त जो शिक्षा लिन चाहिरहेछौँ, ज्ञान बोध गर्न चाहिरहेछौँ, हामी सङ्घ हो। अब हेर्नुहोस्, त्यो सङ्घम शरणं गच्छामि, तपाईँ हामी यदि साँच्चैकै शुद्ध शील पालन गरेर अगाडि बढिरहेछौँ भने हामी सङ्घ भयौँ हामी। तपाईँ हामीले म सङ्घ भएकोमा शङ्का गर्नु पर्दैन, म सङ्घै हुँ, किनभने म शील पालन गरेर म बुद्धको ज्ञानलाई म बोध गर्न खोजिरहेको छु, उहाँले दिनुभएको उपदेश पालन गरिरहेको छु। त्यसपछि धर्म भनेको बुद्धले दिनुभएको ज्ञान अभ्यास, र हामी अभ्यास गर्दा गर्दा हाम्रो डेस्टिनेसन के हो त, कहाँ पुग्ने हो? हामी बुद्ध हुने हो। त्योभन्दा माथि जाने ठाउँै छैन। बुद्धत्व प्राप्त गरेपछि आफूलाई प्राप्त गर्ने चिज पनि सारा प्राप्त भयो, अरूलाई दिने पनि सारा आफूसँग क्षमता आयो, त्योभन्दा माथि जाने केही पनि छैन। त्यसैले यो त्रिरत्न भनेको हाम्रो चाहिँ तीन रत्न जेम्स हाम्रो लागि सधैँ स्मरणीय, सधैँ उठ्नासाथ पनि त्रिरत्न शरणम, सुत्न अगाडि पनि त्रिरत्न शरणम, यो अभ्यास गर्न सक्नु पर्यो क्या हो। यो अभ्यास गर्नुहोस्। बिहान आँखा खोल्यो, खोल्नासाथ बुद्ध धर्म सङ्घ तपाईँहरूको म शरणमा पर्छु भनेर, सुत्न अगाडि पनि बुद्ध धर्म सङ्घलाई सम्झेर त्रिरत्न शरणमा पर्छु, त्यसको एकदम महत्त्व हुन्छ क्या। बेलुकी सुत्ने बेलामा तपाईँ तरङ्ग प्रवाह गर्नुहुन्छ कि बुद्ध सम्झिनासाथ बुद्धहरूको फिल्ड त्यहाँ तयार हुन्छ, धर्म शुद्ध भाव सङ्घ राम्रो राम्रो व्यक्तिहरू त्यो सम्झेर तपाईँको सुत्दाखेरिमा तपाईँको कहीँ पनि चिन्ता छैन, कहीँ पनि गएर सुत्न जानुहोस् तपाईँहरू, होइन? निन्द्रा लाग्दैन, चिन्ता गर्नु पर्दैन, निन्द्रा लाग्छ, तपाईँ अरू केही गर्नु पर्दैन, सेफ्टी सर्कल आफूले बनाउने हो कि जहाँ जानुहोस्, जुन ठाउँमा जानुहोस्, प्रोटेक्सन चाहिँ त्यसरी तयार हुन्छ, प्रोटेक्टिभ सिल तयार हुन्छ क्या, हामीले नै तयार गर्ने हो माइन्डले, बुद्ध धर्म सङ्घ। अनि जुन ठाउँमा जानुहुन्छ त्यहाँ वरिपरि भएको सकारात्मक यदि अमनुष्य भन्छौँ हामी, बुद्ध बोधिसत्वहरू देवी देवताहरू छ भने सबैलाई नमस्कार गर्नुहोस् एकचोटि हेर्नुहोस्। त्यसपछि त्यहाँ वरिपरि नकारात्मक चिज पनि हुन्छ नि, उहाँहरू छ भने तपाईँ नकारात्मकहरू चिज पनि मेरो केही द्वेष भाव छैन, तपाईँहरू पनि राम्रै होस्, म यहाँ आएर बसिरहेको छु, आनन्दसँग म सुत्न सकौँ, यस्तो फिल तयार गर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् जहाँ कहीँ पनि जानुहोस्, त्यसपछि आनन्दसँग निद्रा लाग्छ। यो वरिपरिको वातावरणमा तपाईँलाई सकारात्मकले पनि सपोर्ट गर्छ, नकारात्मकले पनि डिस्टर्ब गर्दैन। अब यो त्रिरत्नको शरणमा चाहिँ यसरी हामी दृढ निश्चय भएर उहाँहरूप्रति श्रद्धा भाव गर्न सक्नु पर्यो भने त्यसपछि के भन्नुहुन्छ त? शीलको पालना। त्यसपछि शीलको पालना, अब त्यो धेरै डिटेल्समा जानु पर्दैन, किनभने हामी जहिले पनि कुरा गरिरहेको छौँ, हिंसा म गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचारी गर्दिनँ, झुट म बोल्दिनँ र बेहोसमा जाने चिज चाहिँ म सेवन गर्दिनँ, शील पालन। त्योभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यो गाईको दुध चाहिँ जब के भन्छ निकाल्ने बेलामा एकछिनमा दुध निक्लिन्छ नि, त्यति समय मात्र मैत्री भावना गर्नु। अब योभन्दा पनि ठुलो रे हेर्नुहोस्, मैत्री भावना गर्ने। अब गरौँ न होइन, मेरा मङ्गल मेरा मङ्गल मेरा मङ्गल होए रे, तेरा मङ्गल तेरा मङ्गल तेरा मङ्गल होए रे।
सबका मंगल, सबका मंगल, सबका मंगल होए रे। जल का थल का और गगन का प्राणी सुखिया होए रे। जिस माँ ने जन्म दिया उनका मंगल होए रे। जिस पिता ने पाला पोसा उनका मंगल होए रे। जिस गुरु ने ज्ञान दिया उनका मंगल होए रे। सबका मंगल तेरा मंगल मेरा मंगल होए रे। यस्तो गरेर मैत्री भावना गर्ने। अब यो हिन्दीमा लय राम्रो छ, त्यसैले हिन्दीमा गरेको, फेरि सधैँ हिन्दीमा गर्नु पर्दैन, आफू बसिहाल्यो। मेरो मङ्गल होस्, तिम्रो मङ्गल होस्, तपाईँहरू सबैको मङ्गल होस्, सबै संसारमा भएको प्राणीको मङ्गल होस्। त्यो भित्रबाट आउनु पर्यो, मुखबाट मात्र चलेर भएन, फेरि भित्रबाट भावना गर्ने, भावना गरेर साँच्चै के त्यो गरेर हेर्दाखेरि तपाईँ ब्रोड भएर जान्छ क्या। हामी आफै अनुभव गर्न सक्छौँ कि यसरी सबैको मङ्गल होस् भने सबै सम्झिनु पऱ्यो नि त, जनावर पनि सम्झिनु पऱ्यो, देवी देवता पनि सम्झिनु पऱ्यो, प्रेतवासी नर्कवासी यहीँ बसेर सबैको मङ्गल होस्। तपाईँ त्यो तरङ्ग पठाइरहनु भएको छ क्या। अनि उहाँहरूले पठाइसकेपछि तपाईँले आनन्दको अनुभूति हेर्नुहोस्। मेरो मङ्गल होस् मात्र भन्दाखेरि जति आनन्द आउँछ त्योभन्दा सबैको मङ्गल होस् भनेर बढी आनन्द आउँछ कि। हामीले जुन यो भावना गर्छौँ साह्रै नै महत्त्वपूर्ण छ क्या। आमाले छोरालाई गर्न सक्छ, छोराले आमाको लागि गर्न सक्छ, श्रीमानले श्रीमतीलाई गर्न सक्छ, मरिसकेको मान्छेलाई पनि गर्न सक्छ। यहीँ बसेर मात्र पनि यत्तिकै बसेर, जस्तै मेरो बुवा बितिसक्नुभयो, उहाँको चाहिँ भुवन भन्ने नाम थियो, उहाँलाई चाहिँ म नमस्कार गर्छु, वन्दना गर्छु, ढोग गर्छु। अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ जहाँ हुनुभएको पनि त्यहाँ उहाँलाई शान्ति प्राप्त होस्, आनन्द प्राप्त होस्, दुःख नहोस्, खानपिनको दुःख नहोस्, लाउने दुःख नहोस्, बस्ने ठाउँको दुःख नहोस्, ज्ञान दिने गुरुहरू पनि प्राप्त होउन्, उहाँको जीवन सुखमय, शान्तिमय, आनन्दमय होस्, बुद्ध नै हुन सक्ने व्यक्ति होस् भनेर यहीँ हामीले पढाउन सक्छ क्या। मसँग के पनि छैन भन्नै पर्दैन, मसँग भएको बाह्य चिज दिनै पर्दैन, मन मनबाट भावनै भावनाबाट पनि तपाईँहरू प्रक्षेपण गर्न सक्नुहुन्छ, इनर्जी दिन सक्नुहुन्छ, पुण्य छोड्न सक्नुहुन्छ, उहाँको कल्याण गर्न सक्नुहुन्छ। हामीले सिक्यौँ भने त्यस्तो किसिमको त्यो चाहिँ सम्भावना छ। मैत्री भावनाले त अहिले भएको मात्र होइन, पहिला भएकाहरू, बितेर गएकाहरू, अहिले नआएका पछि आउनेहरूको लागि पनि भावना गर्छ। हेर्नुहोस्, जति ब्रोडली तपाईँले गर्न सक्नुहुन्छ तपाईँ त्यति स्ट्रङ भएर निक्लिनुहुन्छ, स्वस्थ भएर निक्लिनुहुन्छ, शरीरमा आनन्दको प्रवाह हुन्छ, शान्तिको प्रवाह हुन्छ। त्यसपछि भगवान् बुद्धले के भन्नुभयो? त्यो मैत्री भावना गर्नुभन्दा पनि एकछिन मात्र पनि अनित्य भावलाई साक्षात्कार गर्नु ठुलो हो भन्नुभयो। जतिसुकै हामीसँग अहिले धन सम्पत्ति, मान प्रतिष्ठा, आफन्तजनहरू जेसुकै छ, तर त्यो एक दिन नष्ट भएर जाने स्वभाव। कति हामीसँग थिए होइन, बाजेहरू बजैहरू अहिले हुनुहुन्न, कति आफ्नो मान्छेहरू हुनुहुन्न, कति आफ्नो सम्पत्तिहरू छैनन्। जुन अहिले छन् त्यो पनि अनित्य स्वभावको हो, सधैँ नरहने स्वभावको हो। त्यो बोध भइसकेपछि त हामीलाई दुःख भन्ने चिज हुँदैन क्या। दुःख केले ल्याउँछ भन्दाखेरि तासिने भावले ल्याउँछ।
तासिने भाव नभइसकेपछि मान्छे चाहिँ तटस्थ हुन्छ, सम्यक स्वीकार, जे पनि स्वीकार, ठिक छ, मेहनत गर्छु, जे आउँछ त्यो स्वीकार। त्यसरी हामी बस्न सक्यो भने त्यो मान्छेलाई चाहिँ निरन्तर शान्ति, सुख, समृद्धि सबै चिज फेरि त्यस्तो मान्छेले आउँछ कि। त्यसैले यो अनित्यलाई चाहिँ भगवान बुद्धले जोड दिनु हुँदै आफ्नो अन्तिम वाक्य पनि त त्यही भन्नुभयो नि उहाँले। जब भगवान बुद्ध महापरिनिर्वाण हुन लाग्नुभयो नि, अन्तिम वाक्य के बोल्नुभयो? व्यय धम्म संखारा अप्पमादेन सम्पादेथ भनेर उहाँले चाहिँ ध्यानमा प्रवेश गर्नुभयो। ध्यानमा प्रवेश गर्दै अनि उहाँले प्राण त्याग गर्नुभयो। व्यय धम्म संखारा भनेको व्यय भनेको नष्ट भइजाने, अनित्य संस्कार संसार भनेर बुझेर व्यय धम्म संखारा अप्पमादेन सम्पादेत। अप्पमाद भनेको होस पूर्ण भएर, बेहोसीमा होइन है, बुझ है अनित्य सधैँ नरहने हो। त्यसैले अहिले नै जागरुक भएर मैले के गर्नुपर्छ, समय छँदै मैले के गर्नुपर्छ, मेरो जीवन छँदै मैले के गर्नुपर्छ, मैले कान सुन्ने बेलामा, मैले आँखाले देख्ने बेलामा, मेरो शरीरमा शक्ति भएको बेलामै मैले के गर्नुपर्छ, अहिले यस्तो धर्मसाथीहरू भएको बेला मैले के गर्नुपर्छ। कति शनिबार मेरो पनि छुट्यो, तपाईँसँगको त्यो सङ्गत नहुँदाखेरि मलाई पनि रमाइलो लाग्दैन कि, किनभने तपाईँ हामी सबै भएपछि नै हाम्रो कार्यक्रमको प्रतिष्ठा बढ्छ, कार्यक्रम हुन्छ। र एकछिन भए पनि हामी यहाँ छलफल गर्छौँ, एकछिन भए पनि ध्यान गर्छौँ, एकछिन भए पनि प्रार्थना गर्छौँ, पुण्य कमाउँछौँ, ज्ञान आर्जन गर्छौँ, जीवन दर्शन, जीवनको दृष्टिकोण, कसरी जीवन जिउने हो भने त्यो कलाको बारेमा छलफल गर्छौँ, जसलाई हामी गएर अब जीवन पद्धति बनाउन सक्छौँ। र तपाईँहरूसँगको यो सङ्घको चाहिँ सङ्गत नभयो भने, सत्सङ्ग नभयो भने त्यसैले मलाई साह्रै नमजा लाग्छ र सकेसम्म आउने प्रयास चाहिँ गर्छु। र मन नभए पनि तपाईँहरूले कार्यक्रम जुन गरिरहनु भएको छ त्यसमा आनन्द लाग्छ, किनभने अनित्य स्वभावको म पनि सधैँ कहाँ यहाँ रहन्छु र, होइन, कोही पनि हामी कोही पनि सधैँ कोही पनि रहँदैनौँ, तर यो कार्यक्रम रहनुपर्छ। भगवान् बुद्धलाई चाहिँ सोध्नुभयो आनन्द भिक्षुले, होइन, भगवान् तपाईँ महापरिनिर्वाण हुन लाग्नुभयो, अब तपाईँपछि उत्तराधिकारी को हो, तपाईँको आसनमा बस्ने को हो, हामीले कुरा सुन्ने कसको भन्दाखेरि भगवान् बुद्धले कोही पनि व्यक्ति उत्तराधिकारी होइन, मैले जुन दिएको शिक्षा धर्म नै उत्तराधिकारी हो भन्नुभयो। त्यसैले हामीले धर्मलाई नै मूल व्यक्ति सम्झिनुपर्छ, धर्मलाई नै मूल सोर्स सम्झिनुपर्छ। त्यो व्यक्तिसँग खासै सम्बन्ध छैन। भोलि गएर सुवर्ण दाईले यहाँ बसेर प्रवचन दिन थाल्नुभयो भने बल्ल म सफल हुन्छु। पुरण दाईले दिनुहोला, शरण दाईले दिनुहोला, राज दाईले दिनुहोला, प्रकृति दाईले दिनुहोला, अञ्जना भाउजूले दिनुहोला, तपाईँहरू सबै जब तपाईँहरू यहाँ बसेर मैले बोलेका कुराहरूलाई सम्झिँदै अरूलाई बोल्न थाल्नुहुन्छ तब म सफल हुन्छु। किनभने जब एकजना चाहिँ स्टुडेन्ट पास हुन्छ तब टिचर पास हुन्छ। त्यहाँ विद्यार्थी पास हुनु भनेको शिक्षक पास हुनु हो, विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु हो। त्यसैले साँच्चैकै म सफल हुने कहाँ छ भने तपाईँहरूले साँच्चैकै बोध गर्नुभयो भने म चाहिँ एकजना सफल व्यक्ति हुँ भनेर, साँच्चैकै जानेको व्यक्ति हुँ भनेर त्यो बेला भन्न सक्छ। र त्यो अवस्था पनि आओस् र आउँछ भन्ने मलाई विश्वास लाग्छ। त्यसैले अब 84,000 धर्मस्कन्ध, त्रिपिटक सारा किताबहरू पढेर त्यसरी गर्नुपर्ने आवश्यकता पनि छैन। मूल रूपमा निचोड हामीले बुझ्नु पर्यो र त्यो चिजमा दृढ भएर आफूले बुझेर अरूलाई बुझाउन सक्ने हुनु पर्यो। त्यो अवस्थामा हामी सबै हुन सक्छौँ, सम्भावना सबैमा छ। ओम मणि पद्मे हो, फोहोरबाट कमलको फुल उत्पन्न हुन्छ, हामीबाटै त्यो कमल फुल्न सक्छ। हामी हरेक व्यक्तिमा त्यो क्षमता छ। हामीले बुद्धले दिनुभएको ज्ञानलाई हामी बुझ्न सक्छौँ, बुझाउन सक्छौँ। हामी साँच्चैकै सँग भएर अगाडि बढ्न सक्छौँ, हामी बुद्ध नै हुन सक्छौँ। त्यसैले त्यो अनित्यतालाई चाहिँ हामीले बोध गर्नु पर्यो। अनित्यतालाई बोध गर्दा गर्दै कुशल कर्म गर्नेतिर चाहिँ अगाडि बढ्नु पर्यो। फेरि अब अनित्य यो मरेर जाने स्वभावको त अनि किन गर्ने भनेर फेरि डिप्रेसनमा जाने पनि हुन्छ कि कोही कोही त।
कोही कोही त डिप्रेसनमा पनि जान्छ है, मरेर जाने रहेछ यो त भनेर त्यो सम्झिँदा सम्झिँदा दुःखी हुने, त्यस्तो होइन। हामी मरेर जानुपर्ने रहेछ भनेर सुखी हुने खोज्ने हो। मरेर जानुपर्ने स्वभावको हो भनेर मर्न अगाडि के गर्नुपर्छ त्यसमा जागरुक हुने, त्यो हामीले विकास गर्नु पनि आवश्यक छ। त्यसैले यो व्यय धम्म संखारा अपमादेन सम्भाव्यथ, सधैँ नरहने स्वभावको हो। त्यस्तै वाक्य भगवान बुद्ध महापरिनिर्वाण हुनासाथ शक्र इन्द्रले बोल्नुभयो, अनिच्चावत संखारा उत्पाद वेदम्मिनो उपदित्वा निरुज्झन्ति तेषां उपशम सुखो भन्नुभएको उहाँले। भगवान बुद्ध महापरिनिर्वाण हुनुभयो, कतिजना रुनुभयो, कतिजना दुखी भएर बस्नुभयो, कतिले चित्त सम्हालेर बसे। त्यही बेला शक्र इन्द्र आएर त्यहाँ चाहिँ इन्द्र राजा जो देवता चाहिँ शक्र इन्द्र आएर उहाँले मुखले बोल्नुभएको यो सङ्ग्रहित कुरा हो। यो अनिच्चावत संखारा उत्पाद वेदम्मिनो, अनित्य हो, संस्कार सबै अनित्य हो। उत्पाद हुने जन्म लिनु, व्यय हुनु भने मर्नु, उत्पन्न हुनु र व्यय हुनु त स्वभावै हो। उत्पाद व्यय धम्मिनो, धम्मको स्वभाव भनेको उत्पन्न हुनु र व्यय हुनु हो। उपदित्वा निरुजन्ति, जुन उत्पन्न हुन्छ त्यो निरुजन्ति, त्यो नष्ट भएर खरानी नै भएर जाने स्वभावको हो। त्यसरी नै भगवान बुद्ध पनि महापरिनिर्वाणलाई प्राप्त गर्नुभयो भनेर शक्र राजाले बोल्नुभयो। यो त बुद्धको लागि त हो, तर हामी त्यसरी समूल नष्ट भएर जाने क्षमतामा अहिले पुगेको छैनौँ। हामी मरिहाल्यो भने फेरि कर्म अनुसार अर्को ठाउँमा जन्मिन्छ। त्यसैले शुभ कर्मलाई सञ्चित गर्दै अगाडि बढ्नु पर्यो। अनित्य बोध गर्दै शुभ कर्म सञ्चित गरेर अगाडि बढ्यो भने फेरि हामीलाई अर्को जन्म म दुर्गतिमा आउला भनेर शङ्का गरिराख्नु परेन कि, किनभने मैले आफैले पुण्यको काम गरेको छु, अरूको कल्याणको काम गरेको छु, सधैँ मैले राम्रो राम्रो थिङ्किङ सोचेको छु, मैत्री भावना गरेको छु भन्ने व्यक्तिलाई केही चिन्ता गर्नु पर्दैन कि आफूले गरेको कर्मलाई नै सुगतिमा प्राप्ति हुन्छ, बुद्ध क्षेत्रमै जन्म हुन्छ र हुँदा हुँदा एक दिन हामी डेस्टिनेसनमा पुग्छौँ। त्यो अवस्थामा चाहिँ सबै पुग्न पनि हामी सकौँ। आफ्नो र परकल्याणको निमित्त हाम्रो जीवनलाई समर्पित गर्दै अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।